आजको निबन्धको शीर्षक रहेको छ समुन्नत राष्ट्रका लागि प्राविधिक शिक्षा। समुन्नत राष्ट्रका लागि प्राविधिक शिक्षा अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि यो राष्ट्रको समृद्धि र प्रगतिको आधार हो। आजको युगलाई विज्ञान र प्रविधिको युग भनिन्छ र यसमा प्राविधिक शिक्षाले विशेष स्थान राख्दछ। प्राविधिक शिक्षा एउटा यस्तो शिक्षा हो जसले मानिसलाई विशेष प्रकारका सिप र दक्षतामा निपुण बनाउँछ। यसका माध्यमबाट मानिसहरूले विभिन्न कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्छन्। समुन्नत राष्ट्र निर्माणका लागि प्राविधिक शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले राष्ट्रलाई आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणबाट मजबुत बनाउँछ। समुन्नत राष्ट्र भन्नाले यस्तो राष्ट्रलाई बुझिन्छ जसले आफ्नो आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रहरूमा उच्चतम स्तरको प्रगति हासिल गरेको छ। यस राष्ट्रका नागरिकहरूको जीवनस्तर उच्च हुन्छ, स्वास्थ्य सेवामा सुधार हुन्छ, शिक्षा प्रणाली विकसित हुन्छ र सरकारका संस्थाहरू पारदर्शी र प्रभावकारी हुन्छन्। यस प्रकारको राष्ट्र निर्माणका लागि केवल प्राकृतिक स्रोतहरूको उपभोग मात्र महत्त्वपूर्ण छैन, बरु यसका लागि नागरिकहरूको क्षमता र दक्षता विकास गर्न आवश्यक छ। यसका लागि प्राविधिक शिक्षा एक महत्त्वपूर्ण साधन हो। प्राविधिक शिक्षा राष्ट्रको विकासका लागि अत्यन्त आवश्यक छ। यसले रोजगारी सिर्जना गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। प्राविधिक शिक्षा प्राप्त गरेका व्यक्तिहरूले आफ्नो सिपको उपयोग गर्दै नयाँ उद्योग र व्यवसाय स्थापना गर्न सक्छन्, जसले राष्ट्रको रोजगार दर सुधार्छ। उदाहरणका लागि औद्योगिक क्रान्तिपछि प्राविधिक शिक्षा प्राप्त व्यक्तिहरूले नयाँ उद्योगहरूको स्थापना गरेर हजारौँ नोकरीका अवसरहरू सिर्जना गरे। यसरी प्राविधिक शिक्षा रोजगार सिर्जनाको महत्त्वपूर्ण स्रोत हो। प्राविधिक शिक्षा राष्ट्रको आर्थिक विकासमा पनि महत्त्वपूर्ण मानिन्छ। प्राविधिक सिप भएका व्यक्तिहरूले नवीनतम प्रविधिको उपयोग गरेर उत्पादन प्रक्रियामा सुधार ल्याउँछन् र यसको फलस्वरूप राष्ट्रको अर्थतन्त्रमा द्रुत गतिमा वृद्धि हुन्छ। यसले उत्पादन क्षमता वृद्धि लगायत प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि गर्दछ। यसरी प्राविधिक शिक्षा राष्ट्रिय अर्थतन्त्रको समृद्धिमा एक प्रमुख आधारका रूपमा रहेको हुन्छ। प्राविधिक शिक्षा विज्ञान र प्रविधिका क्षेत्रमा अनुसन्धान र आविष्कारको प्रवर्धनमा पनि महत्त्वपूर्ण छ। जब विद्यार्थीहरूले प्राविधिक शिक्षा प्राप्त गर्छन्, उनीहरूले परम्परागत ज्ञान मात्र होइन, नयाँ र आधुनिक ज्ञान र सिप पनि प्राप्त गर्दछन्, जसको प्रयोग समाजका विभिन्न क्षेत्रमा सुधार ल्याउनका लागि प्रयोग गर्न सकिन्छ। प्राविधिक शिक्षाले स्वास्थ्य, ऊर्जा, यातायात र सञ्चार जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा सुधार ल्याउँछ, जसले समग्र राष्ट्रको जीवनस्तर उचाल्न सघाउँछ। समुन्नत राष्ट्रका लागि प्राविधिक शिक्षा समावेशी र व्यावसायिक हुनु आवश्यक छ। यसले समाजका सबै वर्गका व्यक्तिहरूलाई समान अवसर प्रदान गर्नुपर्दछ। विशेष गरी महिला र वञ्चित समुदायका व्यक्तिहरूलाई प्राविधिक शिक्षामा प्रोत्साहित गर्नाले समाजमा समानता र समावेशिता बढाउँछ। यसले राष्ट्रको सामाजिक एकता र स्थिरता सुनिश्चित गर्दछ। त्यसैगरी प्राविधिक शिक्षा र उद्योगहरूको बीचमा समन्वय पनि आवश्यक छ, ताकि विद्यार्थीहरूको सिप र दक्षताहरू उद्योगका आवश्यकताहरूसँग मेल खान्छन् र राष्ट्रको उत्पादन र सेवामा वृद्धि ल्याउन सकिन्छ। नेपालमा प्राविधिक शिक्षा केही हदसम्म विस्तार भएको छ, तर अझै पनि यस क्षेत्रको गुणस्तर र पहुँचमा सुधार गर्न आवश्यक छ। सरकारी र निजी क्षेत्रका प्राविधिक शिक्षण संस्थाहरूले शिक्षा प्रदान गर्दै आएका छन्, तर यसमा पाठ्यक्रमको सुधार, स्रोत साधनको प्रबन्ध र जनचेतना अभाव छ। यसका लागि सरकारले प्राविधिक शिक्षाको महत्त्वलाई बुझेर यस क्षेत्रमा लगानी र सुधार गर्नुपर्ने आवश्यकता छ। समुन्नत राष्ट्र निर्माणका लागि प्राविधिक शिक्षा एक महत्त्वपूर्ण आधार हो। यसले दक्ष जनशक्ति तयार मात्र गर्दैन, यसले राष्ट्रको समृद्धि र प्रगतिलाई पनि मद्दत पुर्याउँछ। जब राष्ट्रका नागरिक प्राविधिक शिक्षा प्राप्त गर्छन्, उनीहरूले राष्ट्रिय अर्थतन्त्रमा, समाजमा र संस्कृतिमा ठूलो योगदान पुर्याउँछन्। यसले राष्ट्रलाई आर्थिक रूपले सशक्त, सामाजिक रूपमा एकजुट र सांस्कृतिक रूपमा समृद्ध बनाउँछ। त्यसैले समुन्नत राष्ट्रका लागि प्राविधिक शिक्षा अपरिहार्य छ।